नमस्ते। चुनाव सकेपछि देश कसले चलाउँछ, सरकार कसरी बन्छ भन्ने कुरामा हामी सबैको चासो हुन्छ, हैन त? यो कुनै अनुमान वा राजनीतिक डाउपेचको मात्र कुरा होइन। यसको एउटा स्पष्ट रोडम्याप हाम्रो संविधानको भाग 7ले दिएको छ। आज हामी त्यही संवैधानिक बाटोलाई पछ्याउँदैछौँ जसले संघीय सरकार कसरी जन्मिन्छ भनेर प्रष्ट पार्छ।
ल, चुनावको नतिजा आयो, अब के हुन्छ? सबैको मनमा यही प्रश्न घुमिरहेको हुन्छ, अबको सरकार कसरी बन्छ त? यो प्रश्नको उत्तर कुनै ज्योतिषको भविष्यवाणीमा होइन, बरु हाम्रो संविधानले कोरेको स्पष्ट र चरणबद्ध बाटोमा छ। आउनुहोस्, त्यही संवैधानिक प्रक्रियालाई एक एक गरी केलाएर हेरौँ।
अब सरकार बन्ने प्रक्रियामा सिधै हाम फाल्नुभन्दा अगाडि एक कदम पछाडि हटौँ र हाम्रो शासन प्रणालीको जग के हो भनेर बुझौँ, किनभने यही जगले नै सरकार गठनका हरेक नियमलाई आकार दिएको हुन्छ। हाम्रो संविधानको धारा 74ले शासन प्रणालीबारे बताउँछ। यसमा धेरै शब्दहरू छन्, तर एउटा शब्द एकदमै महत्त्वपूर्ण छ, संसदीय। यसको सोझो अर्थ के हो भने सरकार कतै बाहिरबाट आउँदैन, यो सिधै संसदबाट जन्मिन्छ र संसदप्रति नै जवाफदेही हुन्छ। मतलब सरकारले आफ्नो कुर्सी जोगाउनका लागि संसदको विश्वास जितिरहनुपर्छ। यही नै हाम्रो प्रणालीको मुटु हो।
त्यसो भए देश चलाउने खास पावर कोसँग हुन्छ त? राष्ट्रपति कि प्रधानमन्त्री? धारा 75ले यसमा एकदमै प्रष्ट पारेको छ। यो शक्ति समग्र मन्त्री परिषद अर्थात् क्याबिनेटमा हुन्छ। देशको शासन व्यवस्थालाई निर्देशन दिने, कन्ट्रोल गर्ने र चलाउने सबै जिम्मा यही टिमको हो।
ल, अब हामी सबैभन्दा चाख लाग्दो र महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछौँ। देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री कसरी छानिनुहुन्छ? संविधानले यसका लागि विभिन्न अवस्थाहरूको कल्पना गरेको छ।
धारा 76ले सरकार बनाउने सबैभन्दा सजिलो बाटो देखाउँछ। पहिलो अवस्था, कुनै एउटा पार्टीले चुनावमा क्लियर कट बहुमत ल्यायो। यस्तोमा राष्ट्रपतिले त्यही दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। एकदम सिम्पल। तर यदि कसैको पनि बहुमत आएन भने? हो, तब सुरु हुन्छ गठबन्धनको राजनीति, जहाँ दुई वा त्योभन्दा बढी दल मिलेर बहुमत पुर्याउँछन् र आफ्नो साझा नेतालाई प्रधानमन्त्री बनाउँछन्।
तर राजनीतिमा सधैँ सोझो बाटो मात्रै हुँदैन नि, होइन र? यदि माथिका दुवै अवस्था पूरा भएनन् भने के हुन्छ? देश अलमलमा पर्छ? अह, पर्दैन। संविधानले यस्तो राजनीतिक गाँठो फुकाउनका लागि पनि एउटा प्लान बी तयार पारेको छ।
यो तेस्रो बाटो हो, जसलाई ठूलो दलको अवसर पनि भन्न सकिन्छ। यदि 30 दिनभित्र दलहरूले गठबन्धन बनाउन सकेनन् भने राष्ट्रपतिले संसदको सबैभन्दा ठूलो दलको नेतालाई सरकार बनाउन बोलाउनुहुन्छ। तर यो एउटा शर्तसहितको अवसर हो। यसरी बनेको प्रधानमन्त्रीले आफ्नो नियुक्तिलाई पक्का गर्न संसदबाट विश्वासको मत जित्नै पर्छ।
र त्यो विश्वासको मत जित्नका लागि समयको घडी चल्न थाल्छ। नियुक्त भएको दिनदेखि ठिक 30 दिन। यो 30 दिनभित्र संसदमा बहुमत सिद्ध गर्नुपर्छ। यदि सकिएन भने सरकारले आफ्नो वैधता गुमाउँछ र राजनीतिक खेल फेरि अर्को चरणमा जान्छ।
अब सोचौं, सबैभन्दा ठूलो दलको नेताले पनि 30 दिनभित्र विश्वासको मत पाउन सक्नु भएन भने नि, के देश फेरि चुनावमा जान्छ त? अह, तुरुन्तै जाँदैन। संविधानले लोकतान्त्रिक प्रक्रियालाई जोगाउन एउटा अन्तिम प्रयासको व्यवस्था पनि गरेको छ।
यो नै संसदलाई जीवित राख्ने लास्ट चान्स हो। अब दलको नेता हुनुपर्छ भन्ने छैन। संसदको कुनै पनि सदस्य जसले मसँग बहुमत जुटाउने आधार छ भनेर राष्ट्रपतिलाई विश्वास दिलाउन सक्छ, उसले प्रधानमन्त्री बन्ने मौका पाउँछ। तर यदि यो अन्तिम प्रयास पनि 30 दिनभित्र असफल भयो भने तब संविधानले भन्छ, यो संसदले स्थिर सरकार दिन सकेन, अब देश नयाँ चुनावतर्फ जानुपर्छ।
र यहाँनेर हाम्रो संविधानको एउटा राम्रो पक्ष देखिन्छ। जब सरकार बनाउने सबै बाटा बन्द हुन्छन्, तब प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नुहुन्छ र 6 महिनाभित्र नयाँ चुनावको मिति तोकिन्छ। यसले के पक्का गर्छ भने जब राजनीतिज्ञहरूले समाधान दिन सक्दैनन्, तब अन्तिम निर्णय गर्ने अधिकार फेरि जनतामा नै फर्किन्छ।
ल, मानिलिउँ यी सबै प्रक्रिया पार गरेर सरकार गठन भयो। तर प्रधानमन्त्री एक्लैले देश चलाउने त होइन, उहाँलाई चाहिन्छ एउटा टिम अर्थात् मन्त्री परिषद। यो क्याबिनेट कसरी बन्छ, यसको साइज कत्रो हुन्छ, संविधानमा यसका लागि पनि स्पष्ट नियमहरू छन्।
संविधानले मन्त्री परिषदको आकारमा एउटा लक्ष्मण रेखा कोरिदिएको छ। प्रधानमन्त्री सहित बढीमा 25 जना मात्र मन्त्री हुन पाउँछन्। यो व्यवस्था किन राखिएको होला? ताकि जम्बो मन्त्रीमण्डल बनाएर राज्यकोषमा अनावश्यक भार नपरोस्।
यहाँ एउटा एकदमै चाखलाग्दो व्यवस्था छ। के संसदको सदस्य नभएको व्यक्ति मन्त्री बन्न सक्छ? धेरैलाई लाग्न सक्छ, सक्दैन। तर धारा 78ले भन्छ सक्छ। कहिलेकाहीँ देशलाई कुनै विशेष क्षेत्रको विज्ञता चाहियो भने संसद बाहिरको व्यक्तिलाई पनि मन्त्री बनाउन सकिन्छ। तर लोकतन्त्रमा एउटा शर्त छ। 6 महिनाभित्र उहाँले संघीय संसदको सदस्यता लिनै पर्छ, कि त चुनाव जितेर कि त मनोनित भएर।
तर यहाँ केही प्रतिबन्धहरू पनि छन्। भर्खरैको चुनावमा जनताले हराएको व्यक्तिलाई त्यही कार्यकालमा मन्त्री बनाउन पाइँदैन। यसले जनमतको सम्मान गर्छ। त्यसैगरी 6 महिनाको मौका गुमाउने गैर सांसद मन्त्रीले फेरि त्यही संसदको कार्यकालभरि मन्त्री बन्ने अवसर पाउँदैन।
सरकार कसरी बन्छ भन्ने कुरा जति महत्त्वपूर्ण छ, पद कसरी खाली हुन्छ भन्ने प्रक्रिया पनि त्यति नै महत्त्वपूर्ण छ। आखिर कुन अवस्थामा प्रधानमन्त्री वा मन्त्रीले आफ्नो पद गुमाउँछन्? संविधानले यसका लागि पनि स्पष्ट नियम बनाएको छ।
धारा 77 अनुसार यी चार अवस्थाहरूमा प्रधानमन्त्रीको पद खाली हुन्छ। राजीनामा दिनु, संसदको विश्वास गुमाउनु, सांसद पद नै नरहनु वा निधन हुनु। यी अवस्थाहरूले लोकतान्त्रिक जवाफदेहिता र प्रक्रियालाई बलियो बनाउँछन्। मन्त्रीहरूको पद भने प्रधानमन्त्रीसँगै जोडिएको हुन्छ। उनीहरूले प्रधानमन्त्रीलाई राजीनामा दिन सक्छन् वा प्रधानमन्त्रीले उनीहरूलाई बर्खास्त गर्न सक्नुहुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यदि कुनै कारणले प्रधानमन्त्रीको पद नै खाली भयो भने सिङ्गो मन्त्री परिषद नै स्वतः विघटन हुन्छ। भन्नुको मतलब टिमको क्याप्टन बाहिरिएपछि टिम पनि भङ्ग हुन्छ। त्यसो भए हामीले के देख्यौं त? संविधानले सरकार बनाउनका लागि स्पष्ट बहुमतदेखि लिएर राजनीतिक गतिरोधको अन्तिम विकल्पसम्मको एउटा लामो र विस्तृत यात्रा तय गरेको छ। यसको एकमात्र उद्देश्य हो राजनीतिक स्थिरता र लोकतान्त्रिक निरन्तरता। तर कागजमा लेखिएका यी सुन्दर व्यवस्थाहरूले व्यवहारमा कति काम गरेका छन्? आजको लागि यही प्रश्न छोड्दैछु कि हाम्रो संविधानले परिकल्पना गरे जस्तो राजनीतिक स्थिरता हामीले साँच्चै पाएका छौँ त? यसमा सोच्दै गर्नुहोला।